साउथ अफ्रिका भर्सेस इन्डियाको सुपर एटको खेल रहेको थियो। त्यो खेलमा इन्डियाको पर्फर्मेन्स यतिसम्म डाउन कसरी हुन सक्छ? ओपनर ब्याट्सम्यान अभिषेक शर्मा नन स्ट्राइकमा हुनु नै इन्डियाको लागि ठुलो झट्का रहिरहेको थियो। किन भनेपछि स्ट्राइकमा खेल्ने अहिले आएर नन स्ट्राइकमा खेल्नु भनेको झट्का जस्तो हो कि, किन भनेपछि डराएको जस्तो हो। अब त्यो गेममा चाहिँ एडम मार्क्रम पहिलो ओभर बलिङ गर्छन्, पहिलो ओभरमै आउट हानिदिन्छन्। यस्तो पर्फर्मेन्स गरेर हुँदैन नि हौ इन्डियाले। अब तिनीहरूको पनि विकेटहरू छिटो गएको थियो, मलाई थाहा छ। जसप्रित बुमराले विकेट लगेका थिए। शिवम दुबे त अब त्यस्तै कुरा नगरौँ, व्हाइट बल फाल्नै ठिक्क छन्। अब त्यसपछि हेर्ने हो भनेपछि एडम मार्क्रम बवाले गरेको हुन् बलिङ। अनि अब साउथ अफ्रिकाको खेल हेर्ने हो भने साउथ अफ्रिकाको डेभिड मिलरले चाहिँ अब 63 रनको बवालै दमदार ब्याटिङ गरेका थिए। त्यसपछि डेवाल्ड ब्रेभिसले चाहिँ 45 रन, त्यसपछि स्टब्सले समथिङ 23, 24को खेलेका थिए। भनेपछि ओभरअल गेम उतातिरको पनि विकेटहरू छिटो गएको थियो, धेरै नै बवाल खेलेका थिए, ओभर बचाएर खेल्न पर्ने थियो। अब इन्डियाको हेर्ने हो भनेपछि इन्डियाको बलरहरू पनि त्यस्तै ध्वस्त भएन, ब्याटिङ कोल्याप्स भयो। अब शिवम दुबे चलेथे लास्टमा, कामै छैन तिनको चलेर पनि। अब सूर्यकुमार यादवले 18-19 रन बनाएर आउट हुन्छ, अभिषेक शर्मा त्यस्तै 15 रन बनाएर आउट हुन्छन्। अनि कसले सम्हाल्ने त यहाँ? अब यस्तो तालले हुँदैन नि। दुबेले चले लास्टमा थोरै, रिङ्कु सिंह चल्दै चलेनन्, अभिषेक शर्मा चल्दै चलेनन्, त्यसपछि ईशान किसान झन् हिजो अब त्यो खेलमा चल्दै चलेनन्। अनि यस्तो खेल गरेर सुपर एटमा पुगिन्छ? मलाई लाग्दैन सुपर एटमा पुगिन्छ जस्तो। यस्तै तालो भनेपछि सुपर एटबाट नै आउट हुन्छ इन्डिया ढुक्क, यो कुरामा चाहिँ दुई मत छँदै छैन। अब उतातिरको विकेटको हिसाबले हेर्ने हो भनेपछि साउथ अफ्रिकाको प्लेयरहरूले चाहिँ एडम मार्क्रमले एउटा विकेट लगेका थिए दामी, मार्को जेन्सनले चाहिँ चारवटा विकेट लगेका थिए। ओ my God, यस्तो विकेट।